नेपालमा अझै ठूलो भूकम्पको जोखिम कायमै। 8 म्याग्निच्युड वा सोभन्दा ठूलो भूकम्प जान सक्ने वैज्ञानिकहरूले भनिरहेका छन् र यसका लागि पूर्व सावधानी अपनाउनको लागि सरकारले जोड दिनुपर्ने देखिन्छ। कृपया सबै सचेत रहनुहोला। यो समाचार सक्दो सेयर गरेर सबैलाई जानकारी पनि गराइदिनुहोला। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प ठूलो धनजनको क्षति पुर्याएपछि धेरै मानिसको ध्यान तानेको छ। भूकम्पविदहरूले पश्चिम नेपालको क्षेत्र भूकम्पको उच्च जोखिममा रहेको पटक पटक चेतावनी दिए पनि राज्यले भने त्यसतर्फ ध्यान दिन सकेको छैन। शुक्रबार राति गएको भूकम्पमा परेर जाजरकोट र रूकुम पश्चिममा 157 जनाको ज्यान जानुका साथै झन्डै 200 बढी घाइते भएका छन्। यो समाचार तयार पार्दासम्म सरकारले उद्धार र राहतको काम सुरु गरेको छ, तर अब आउन सक्ने विपत्तिबाट भने सोचेको छैन कसरी बस्ने बचाउने भनेर। पश्चिमी नेपालमा करिब 500 वर्षदेखि ठूलो भूकम्प नगएकाले भूकम्पीय जोखिम भनेर विज्ञले औल्याउँदै आएका थिए, तर शुक्रबार गएको भूकम्पले एकपटक राज्यको ध्यान केन्द्रित भएको छ। 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चित भइरहेको वैज्ञानिकहरूको अध्ययनले 8 म्याग्निच्युड वा सोभन्दा ठूलो भूकम्प जान सक्ने भएकाले पूर्व सावधानीमा जोड दिएका थिए। शनिबारसम्म सो भूकम्पको पराकम्प 40 वटा भन्दा बढी गइसकेको भूकम्प मापन केन्द्रले जनाएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका सिनियर डिभिजनल सिस्मोलोजिस्ट लोकविजय अधिकारीका अनुसार तथ्याङ्क हेर्दा पनि पछिल्लो समयमा पश्चिम नेपालमा बढी भूकम्प गइरहेको छ। विगत केही समयदेखि दैनिक रूपमा भूकम्पको पराकम्प गइरहनुले पश्चिम नेपाल भूकम्पको उच्च जोखिममा रहेको देखिन्छ, तर यही भूकम्पपछि अर्को ठूलो भूकम्प नआउला भन्न सकिन्न। अहिले गइरहेका साना तथा मझौला भूकम्प गइरहेकाले पनि भूकम्पको जोखिम अझै बाँकी छ भन्न सकिने विज्ञहरू बताउँछन्। सन् 2015मा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो, जसमा 9000 भन्दा बढीको ज्यान गएको थियो। त्यसपछिको 3 वर्षमा नेपालमा 40,000 भन्दा बढी भूकम्पका पराकम्प गए। केही साताअघि मात्रै धादिङ केन्द्रबिन्दु बनाएर गएको 5.2 म्याग्निच्युडको भूकम्पलाई पनि भूकम्पविदले 2072 सालको ठूलो भूकम्पको पराकम्पका रूपमा लिँदै आएका थिए। त्यस्तै नेपालमा गत महिना मात्रै बझाङमा गएको 6.3 म्याग्निच्युडको भूकम्पका कारण कम्तीमा 12 जना घाइते भएका थिए। त्यस यता पनि भूकम्पको पराकम्प गइरहेका छन्। विज्ञका अनुसार अहिले पनि नेपालमा 2 म्याग्निच्युड भन्दा कमका भूकम्प दैनिक 10 देखि 15 वटासम्म जाने गरेको छ। नेपालमा ठूलो भूकम्पको श्रृङ्खला कहिलेदेखि जान थाले? राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीका अनुसार विक्रम सम्वत 1990 पछि नेपालको पूर्वी क्षेत्रमा ठूलो भूकम्प गएको छैन। पूर्वी नेपाललाई केन्द्रबिन्दु बनाएर विक्रम सम्वत 1255मा 8 म्याग्निच्युड भन्दा बढीको भूकम्प गएको थियो। विक्रम सम्वत 1255को भूकम्पमा राजा अभय मल्लको मृत्यु भएको मानिन्छ। सो महाभूकम्पले त्यतिखेरको नेपालको एक तिहाई भाग ध्वस्त भएको ठानिन्छ। विज्ञका अनुसार लामो समय भूकम्प नजाँदा जति ठूलो अन्तरालमा भूकम्प गयो त्यति ठूलो शक्तिशाली भूकम्प आउने जोखिम बढी हुन्छ। पश्चिम नेपालमा सन् 1505 पछि ठूलो भूकम्प गएको नै छैन। मध्य नेपालमा भने 100 देखि 150 वर्षको अन्तरालमा शक्तिशाली भूकम्प गइरहेको छ।
पछिल्लो समय नेपालमा विक्रम सम्वत 1990मा ठूलो भूकम्प गएपछि 2072 सालमा गोर्खाको बार्पा केन्द्र भएर भूकम्प गयो। त्यसभन्दा पहिले 1400मा र 1600 सालमा ठूलो भूकम्प गएको तथ्याङ्क छ। भूकम्प प्रभावित क्षेत्रमा सशस्त्रद्वारा सुरक्षा फौज परिचालन र उद्धार। जाजरकोट जिल्लाको जाजरकोट गाउँपालिका 1 स्थित रामीडाँडा केन्द्रबिन्दु बनाई शुक्रबार राति गएको भूकम्पमा परेकाको खोज र उद्धारका लागि जाजरकोट र पश्चिम रुकुममा मेडिकल सामग्री तथा विपद व्यवस्थापन तालिम प्राप्त टोलीसहित करिब 500 जना सशस्त्र प्रहरी बलको सुरक्षा फौज परिचालन गरिएको छ। भूकम्पमा परेकाको खोज तथा उद्धारका लागि सम्बन्धित जिल्ला तथा अन्य जिल्लाबाट समेत सशस्त्र प्रहरी बलको टोली परिचालन गरिएको सशस्त्र प्रहरी मुख्यालयले जनाएको छ। जाजरकोट जिल्लामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट प्राविधिक सशस्त्र प्रहरी निरीक्षक डाक्टर निश्चल घिमिरेको कमान्डमा 7 जना एम्बुलेन्स सहितको मेडिकल टोली, नम्बर 32 रक्तशालीगढ सुर्खेतबाट 85 जना, नम्बर 42 रिजर्भगढ बाँकेबाट विपद व्यवस्थापन तालिम प्राप्त सहित 60 जना, आश्रित गुल्म जाजरकोटबाट 75 जना र आश्रित गुल्म दैलेखबाट 35 जना गरी जम्मा 262 जना सशस्त्र प्रहरी बलको सुरक्षा फौज आवश्यक उद्धार सामग्रीसहित खटिएको छ। त्यस्तै पश्चिम रुकुममा नेपाल एपीएफ अस्पतालबाट प्राविधिक सशस्त्र प्रहरी नायब उपरीक्षक डाक्टर रोशन पराजुलीसहित 9 जना, नम्बर 29 ज्वालामाईगढ दाङबाट 40 जना, नम्बर 47 गुल्म पश्चिम रुकुमबाट 107 जना, आश्रित गुल्म पूर्वी रुकुमबाट विपद व्यवस्थापन तालिम प्राप्त टोलीसहित 30 जना र आश्रित गुल्म सल्यानबाट 55 जना समेत जम्मा 221 जना गरी भूकम्प प्रभावित क्षेत्रमा करिब 500 सशस्त्र प्रहरी बलको सुरक्षा फौज परिचालन भएको छ। सशस्त्र प्रहरी बल नेपालको डिजास्टर रेस्पोन्स सिस्टम कन्टेनर दाङबाट पश्चिम रुकुम र सुर्खेतबाट जाजरकोटका लागि पठाइसकिएको सशस्त्रले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालको mass casualty vehicle MCB Kathmandu, Nepalgunj र सुर्खेतमा तयारी हालतमा राखिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावितहरूको अवस्था बुझ्न जाजरकोट पुगेका छन्।
नेपालगञ्जमा रहेको एमसीबीले घाइतेलाई अस्पताल पुर्याइएको थियो।
उनी आज बिहान नेपाली सेनाको मेडिकल टिमसहित हेलिकप्टरबाट जाजरकोट पुगेका हुन्।
यस्तै भूकम्पमा परी घाइते भर्ना गरिएका अस्पताल नजिकका युनिटमा सशस्त्र प्रहरी बल नेपालको फौज रक्तदानको लागि तयारी हालतमा राखिएको छ।
उनलाई प्रमुख जिल्लाधिकारी सुरेश सुनारले जिल्लाको अवस्थाबारे ब्रिफिङ गरेका छन्। त्यसपछि प्रधानमन्त्री प्रचण्ड स्थलगत अनुगमनमा निस्किएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आज राति 11:47 जाँदा जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको थियो।
सशस्त्र प्रहरी बल नेपालले प्रभावित क्षेत्रमा विपद उद्धारका दक्ष जनशक्ति समेत परिचालन गरेको छ भने खोज तथा उद्धारका लागि नेपाल एपीएफ अस्पताल तथा उपत्यका स्थित नम्बर 20 विपद उद्धार उपत्यकागण, नम्बर 21 नील बाराहीगण, नम्बर 22 गुह्येश्वरीगण, नम्बर 26 गण पश्चिम नवलपरासी, नम्बर 29 ज्वालामाई गढ दाङ, नम्बर 41 रिजर्भगढ कपिलवस्तु, नम्बर 30 बागेश्वरी गढ बाँके, नम्बर 31 गढ बर्दिया, नम्बर 34 गढ कैलाली र नम्बर 35 गढ कञ्चनपुरबाट जम्मा 568 जना सशस्त्र प्रहरी बलको विशेष सुरक्षा फौज तयारी अवस्थामा राखिएको छ, जसमा विपद व्यवस्थापन तालिम प्राप्त 120 मेडिकल टिम 16 जना, फायर फाइटिङ 10 जना समेत रहेका छन्।
भूकम्पमा परी जाजरकोटमा मात्रै 92 जनाको मृत्यु भएको छ। यसैगरी रुकुम पश्चिममा 36 जनाको मृत्यु भएको पुष्टि भएको छ। यसैबीच जाजरकोट भूकम्पका गम्भीर बिरामीको उपचारका लागि बाँकेको भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको छ। गम्भीर घाइते बिरामीहरू जाजरकोट र रुकुम पश्चिमबाट रिफर हुने भएकोले भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले जानकारी दिएको छ। त्यसका लागि तयारी भइसकेको छ। प्रशासन कार्यालयले अस्पतालमा सहज उपचारका लागि फोकल पर्सन पनि तोकेको छ। बिरामीका आफन्तहरूले नरेश श्रेष्ठको 98 51 14 36 66लाई सम्पर्क गर्न सक्नुहुनेछ भनेको छ। यस्तै कोहलपुर मेडिकल कलेजलाई पनि तयारी अवस्थामा राखिएको छ। भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालको 105वटा बेड तयारी अवस्थामा राखिएको छ। अस्पतालमा पर्याप्त मात्रामा चिकित्सक, नर्सिङ स्टाफ र